जब तपाईँले न्याय गर्नुहुन्छ नि अरूको न्याय गर्न सुरु गरेपछि मान्छेको जीवनमा अहंकारको कुरा आउँछ। जब तपाईँले अरूको न्याय गर्नुहुन्न, अहंकारको कुरा आउँदैन है। न्याय गर्ने कुरा डरलाग्दो कुरा छ। यो धेरै पटक हामीले अरूको न्याय गर्छौँ। अरूको न्याय गर्न हाम्रो आँखाहरू के हुन्छ? अग्रसर हुन्छ। अरूको न्याय गर्ने, अरूलाई प्रभाव पार्ने है, सम्मानको कुराहरू, सम्मानको कुरा खोज्ने, यसले चाहिँ अहंकारको कुराहरू निम्त्याउँछ। कसैलाई हेर्नुभयो भने सम्मान चाहिन्न, उसलाई कति पनि सम्मानको कुराहरू मन पर्दैन। त्यस्तै आज हामी प्रभुलाई पाइसकेपछि हामी पनि पद, ओहदा, सम्मानको कुरा खोज्छौँ भने त्यसले अझै के थाहा हुन्छ? उसको जीवनमा अहंकारको कुराहरू छ। आज तपाईँ हामीहरूमा पनि यो पद, ओहदा हैन, अरूभन्दा म अलिकति जान्ने हो, खत्रै मान्छे हो, सम्मानको कुराहरू, अरूलाई न्याय गर्ने कुराहरूले तपाईभित्र अझै पनि अहंकारको आँखा छ भन्ने कुरा यसले थाहा हुन्छ है। हामीले यो अहंकार प्राय जसो यो नदेखिने तरिकाले गुप्तमा यस्तो आँखा हामीसँग हुन्छ, नदेखिने यो हैन आँखाहरू। हाम्रो यो दुईटा आँखा छ, शरीर जसको एउटा हाम्रो शारीरिक आँखा देखिने आँखा हो भने त्यो अहंकारको आँखा चाहिँ कस्तो हो? नदेखिने आँखा हो है। अनि गुप्तमा अरूहरूलाई अहंकार हामीले गर्दछौँ है। कसरी गर्दछौँ? को गलत छ, को सही छ भनेर हामीले त्यसको लेखाजोखा गरिरहेका हुन्छौँ। चर्चमा पनि को आत्मिकी छ, को आत्मिक छैन, हैन, को सही छ, को गलत छ, हामी त्यसको लेखाजोखा गरिरहेका हुन्छौँ। यसले के हुन्छ? अहंकारको कुराहरूतिर लैजान सक्छ है। अहंकारतिर हामीलाई यसले डोर्याउन सक्छ। त हामीमा त्यही भएर नम्रता हुनुपर्छ है। म के गर्न सक्छु, मैले के गर्न सक्छु, तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले के सेवा पुर्याउन सक्नुहुन्छ, त्यो चाहिँ हामीमा त्यो नम्रताको सेवाको हृदय हुनुपर्छ। तपाईँले जे गर्न सक्नुहुन्छ त्यही काम गर्ने हो है। के असल छ भनेर तपाईँले सोच्नुहुन्छ। यदि नम्र मान्छेले के कुरा असल छ त, म के गर्न सक्छु भनेर सोध्छ एउटा नम्र मानिसले है। म के गर्न तयार छु भन्छ एउटा नम्र मानिसले है। तर अहंकारले भरिएको आँखाले के भन्छ? त सबै कुरा जान्दछ, सब कुरा मलाई थाहा छ, बाइबलको एक एक कुराहरू थाहा छ। यो कुराहरूले पनि हामीलाई अहंकारतिर डोर्याउँदछ। त्यस कारणले हामी बी केयरफुल हुनुपर्छ यस्तो कुराहरूदेखि है, जसले हामीलाई हाम्रो आत्मिक क्षेत्रमा अगाडि बढ्ने कुरामा हामीलाई रुकावट र बाधा यसले हामीलाई दिँदछ है। यसले हामीलाई एउटा मतभेदको कुराहरू ल्याउँदछ, भिन्नताको कुराहरू यसले ल्याउँदछ यो कुराहरूले गर्दाखेरि है। अनि अर्को दोस्रो कुरा के हो? पहिलो कुरा चाहिँ अहंकारी आँखा। दोस्रो कुरा चाहिँ यहाँ भनेको छ झुट बोल्ने। झुट बोल्ने पनि सुन्नुहोस् है ध्यानसँग, झुट बोल्ने है, झुट बोल्ने। यो झुट बोल्ने जस्तो चाहिँ हामीलाई अब हेऱ्यो भने कतिजनालाई त झुट नबोल्ला जस्तो छ देखिन्छ बाहिरी रूपमा है। तर पनि हामी कतिपल्ट धेरै झुट हामीले बोलिरहेका हुन्छौँ, हामी हाम्रो जिब्रोमा चुकिरहेका हुन्छौँ है। जसरी हामी अहङ्कारी आँखाले भित्रबाट गुप्तमा हेरिरहेका हुन्छौँ, त्यसै गरेर दोस्रो कुरा पनि के हो त? झुट बोल्ने है। हामीलाई कतिपटक झुट बोल्न केही जस्तो पनि लाग्दैन है। एउटा झुट बोल्यो भने अर्को पनि झुट बोल्न मान्छेलाई सुरु हुन्छ। झुट बोल्ने कुरामा मान्छेहरू केही जस्तो लाग्छ, मैले झुट बोलेछु र बोले छैन, आफूलाई त्यस्तो लाग्दैछ। जब तपाईँलाई त्यस्तो लाग्छ नि, तपाईँ एकदम तपाईँभित्र शैतानलाई तपाईँले राजा बनाएर राख्दै हुनुहुन्छ। हामीले हैन वचन पढ्यो भने झुटको पिता को हो? शैतान हो। हामीले सुनेको वचन अनुसार हैन र, झुटको पिता शैतान हो। त्यो व्यक्तिको जीवनमा शैतानलाई बास गराउँदैछ भन्ने कुरा थाहा हुन्छ, किनभने त्यो व्यक्तिले म झुटै बोलेको छैन जस्तो लागिरहेको हुन्छ। किन? किनभने त्यो व्यक्तिले चाहिँ त्यो व्यक्तिको जीवनमा शैतानलाई राजा बनाइराखेको छ। सत्यलाई, यो झुट भनेको कस्तो, सत्यलाई आफ्नो फाइदा उठाउनको लागि झुट बोल्ने, सत्य कुरालाई आफ्नो फाइदाको लागि झुट बोल्ने। कतिपटक हामीलाई त्यस्तो हुन्छ, हामीलाई हाम्रो आफ्नो फाइदाको लागि हामीले झुट बोलिरहेका हुन्छौँ अनि हामीले भनिरहेका हुन्छौँ मैले झुट बोलेको छैन है। सत्य कुरालाई पनि झुट है बोल्ने यो हुन्छ नि, सत्यलाई आफ्नो फाइदाहरूको लागि झुट हामी कतिपटक बोल्दैछौँ भने यो पनि हामीले विचार गरौँ है। अर्को कुरा, धेरै यो झुट बोल्नेले जसले एकदम धेरै कुरा बढी बढाउ गर्छ नि, त्यो पनि झुट बोल्छ कहीँ न कहीँ। अरू कुराको धेरै कुराको बढाइ चढाइ गर्ने जिब्रोले कहिलेकाहीँ झुट बोलिहाल्छ। धेरै कुराको बढाइ चढाइ, बी केयरफुल। धेरै कुराको बढाइ चढाइ गर्नु पनि त्यो पनि के हुन्छ है, कतिपटक हामी झुट बोलिहाल्छ त्यहाँ। तपाईँले याद गर्नु भएको छ कि नै, धेरै कुराको बढाइ चढाइ गर्दा मिस्टेक हुन्छ है। हामी एकचोटि हेरौँ एफिसीको पुस्तकलाई, एफिसीको पुस्तक 4:15। हुन त त्यहाँ यो कुरा लेखेको छैन, यहाँ के भनेको छ एफिसी 4:15मा, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रीष्टसँगै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। आमेन है। हामी बरु सत्य बोलौँ, प्रेमसित सत्य बोलौँ। यहाँ भनेछ प्रेमसित सत्य बोल्दै हामी ख्रीष्टसँगै बढ्दै जाउँ, जो हाम्रो ख्रीष्ट शिर हुनुहुन्छ है। शिर भनेको सबै कुराको मालिक हो है। हाम्रो सबै कुराको मालिक परमेश्वर हुनुहुन्छ। र पनि मान्छेले कतिपटक यो जीवनमा शैतानलाई मालिक बनाएको हुन्छ अनि मान्छेले झुट बोल्न सुरु गरिरहेको हुन्छ है। हामीले हननिया र सफरियाको जीवनबाट हेऱ्यो भने त्यही पाउँछौँ होइन र? तिनीहरूले आफ्नो जग्गा जमिनलाई बिक्री गरेर तिनीहरूले पत्रुसको अगाडि झुट बोले। पत्रुसको अगाडि तिनीहरूले झुट बोलेको कारण त्यो समयमा हननिया र सफरिया के भयो? तिनीहरूको मृत्यु भयो है, तिनीहरूको मृत्यु भयो। उनीहरू चाहिँ झुट बोले। त्यो मृत्युले एउटा परमेश्वरको भयको कुरा त्यहाँनिर ल्याएको थियो वास्तवमा है। ठुलो एउटा इतिहास नै सुरु भएको थियो है। त्यस कारणले त्यो झुट बोल्ने कुरा चाहिँ डरलाग्दो छ। यसले हामीलाई झुट बोल्ने कुराले न्यायतिर लैजान्छ हामीलाई। र कति कुरा हाम्रो बढाइ चढाइ गर्ने कुरा हुन्छ नि, त्यो बढाइ चढाइ गर्दाखेरि पनि तपाईँ हामी धेरै ध्यान पुर्याउनु पर्छ। हामी ठिक्क भएको कुरा मात्र हामीले बोल्नु पर्यो। अर्को कुरा, तेस्रो कुरा हो निर्दोष रगत बगाउने हात है। तेस्रो कुरा निर्दोष रगत बगाउने हात। अब निर्दोष भनेपछि बुझ्नुहुन्छ है, निर्दोष, उसको गल्ती छैन। अब निर्दोषलाई पनि दोषी के गर्ने ठहराएर उसलाई कुट्नु, उसलाई पीडा दिनु है, त्यस्तो हुन्छ नि। आजभोलि संसारमा के हुन्छ, जससँग बल छ, जससँग धन छ, त्यो व्यक्तिले निर्दोषहरूलाई बिचरा के गराइरहेको हुन्छ, एउटा माध्यम बनाइरहेको हुन्छ, तिनीहरूलाई अन्याय दिइरहेको हुन्छ। जसको धन, जसको हैन बल छ, त्यो मान्छेले मिचिरहेको हुन्छ। बाइबलले त्यसो गर्नु यो चाहिँ उपयुक्त ठान्दैन है। यो शारीरिक रूपमा हत्या गर्ने कुरा पनि आउँछ। अर्को यसलाई आत्मिक रूपमा मार्नु पनि हुन्छ है। परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको, परमेश्वरले तपाईँ र मलाई आफ्नै स्वरूपमा उत्पत्तिको पुस्तक 1:27 हेऱ्यो भने, पढ्यो भने त्यहाँ छैन, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, त्यो स्वरूपमा सृष्टि गर्नुभयो। अनि र पनि मानिसमा यो खालको एउटा दुष्टता हामी भेट्छौँ। किन? पापको कारणले हैन, परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गरेको कारणले मानिसमा यो निर्दोष रगत बगाउने हात है परेको हुन्छ। किन यस्तो हुन्छ भन्दाखेरिमा निर्दोषलाई पनि रगत बगाउने किन यस्तो मान्छे तयार हुन्छ भन्दा एउटा कुरा हो, लोभको कारणले हो। लोभ, निर्दोषलाई दोषी ठहराउने कारण के हो? लोभ। मानिसमा लोभ है, यो लोभको भाँडो कहिले पनि भरिँदैन। लोभले गर्दा मान्छेलाई हेर्नुहोस् त, अरूलाई दोषी ठहराएर उसले चाहिँ आफ्नो फाइदाको लागि के गरिरहेको हुन्छ भन्दाखेरिमा उसले निर्दोषी माथि रगत बगाइरहेको हुन्छ। अर्को कुरा है, पहिलो कुरा हो किन मान्छेले यो निर्दोषलाई रगत बगाइरहन्छ भन्दाखेरिमा लोभको कारणले हो। अर्को हो हैन, स्वार्थपनले, स्वार्थ भएको कारणले है, सत्य वचनलाई थाहा नभएर, अर्को परमेश्वरको वचन सत्य वचनलाई उनीहरूले थाहा नपाएर हो है। अब यसको उपाय के हो त भन्दाखेरिमा शान्तिमा रहनु हो, शान्तिमा रहनु। ओके, अर्को हामी चारौं बुँदामा हामी जाउँ। चारौं बुँदा के हो भन्दाखेरिमा दुष्ट योजना रच्ने हृदय। याद गर्नुहोस् है, चारौं कुरा के हो? दुष्ट योजना रच्ने हृदय। यो हृदय भन्ने कुरा, हृदयलाई मान्छेले एकदम सुरक्षित राख्नुपर्छ। उपदेशकको पुस्तकमा लेखेको छ, सबैभन्दा पहिला हाम्रो हृदयलाई के गर्नु पर्यो? सुरक्षित राख्नु पर्यो, हैन? यो हृदय भन्ने कुरा एउटा यस्तो हो अरे जो खेल मैदानमा, हैन, त्यो खेल्न आउने खेलाडीहरू जस्तै हो। यो हृदयमा धेरै कुरा आउँछ, त्यसलाई अब राम्रो जो कुरा असल छ त्यसलाई हामीले लिने कुरा हो। जो कुरा हाम्रो लागि असल छैन त्यो कुरालाई हामीले लिने होइन। अनि त्यस कारणले यो यहाँनिर दुष्ट हृदय, हैन, दुष्ट योजना गर्ने हृदय, यो एकदम यो कहाँबाट आयो भन्दाखेरिमा पापबाट है। यो सबै कुरा पापबाट सुरु हुन्छ, पापबाट यहाँनिर यो सुरु हुन्छ। किनभने रोमी 3:23 भन्छ सबै मान्छेले पाप गरेको छ, हैन, एउटा पनि मानिस धर्मी छैन। अनि त्यस कारणले मानिसमा यो दुष्ट योजना रच्ने हृदय मानिसमा भित्र हृदयबाट आउँछ है, अनि यो पापको कारणले आउँछ भनेको छ। तपाईँ यर्मियाको पुस्तकमा हेर्नुभयो भने यर्मियाको 17 अध्यायमा मानिसको हृदय के हुन्छ अरे? सबैभन्दा छली है। यर्मिया 17:9 पढिदिनुहोस् त कसैले। यर्मिया 17:9।
मानिसको हृदय सबै कुराहरूभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन।
हस्, आमेन। मानिसको हृदय कस्तो हुन्छ अरे? सबैभन्दा छली। हेर्नुहोस् त, मान्छेसँग कोही पनि सकेन, परमेश्वर पनि थाक्नुभयो, यो मानिससँग सकेको छैन परमेश्वर पनि। परमेश्वरले यहाँनिर तपाईँले उत्पत्तिको पुस्तकमा त्यहाँ गएर हेर्नुभयो भने 6 अध्यायतिर होला, होइन, मानिसलाई बनाएकोमा एकदम अफसोस गर्नुभएको छ। अफसोस गर्नुभयो किन होइन? त्यहाँनिर परमेश्वरले पनि अफसोस गर्नुभयो भनेको अर्थ मानिसको हृदय धेरै छली छ, एकदमै छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। त्यसलाई कसले जान्न सक्छ र मान्छेको हृदयलाई है? मान्छेको हृदयलाई कसैले पनि बुझ्न सक्दैन। हो, त्यस कारणले यहाँनिर के भनेको छ? मान्छेको हृदय धेरै छली छ, धेरै मान्छेले छल गर्छ, बथवाई गर्छ है, धेरै मानिसले षड्यन्त्रहरू रच्दछ। किन भन्दा मानिस पापी छ। यसको रिजन मानिस पापी छ है। अनि त्यस कारणले यो मान्छेको हृदय छली भएको कारणले मानिसबाट भित्रबाट दुष्ट कुराहरू निस्किन्छ। मान्छेको हृदयमा जे छ भित्र त्यही बाहिर निस्किन्छ। यीशुले पनि भन्नुभयो, हामीले मान्छेले जे छर्छ त्यहीको कटनी गर्छ है। हामीले जुन कुरालाई छर्छौँ त्यही कुराको कटनी गर्छौँ। र मानिससँग भित्र दुष्ट हृदय भएको कारणले हैन, मानिसहरूमा आज तपाईँले हेर्नुहुन्छ संसारमा भइरहेको घटना, हत्या हैन, चोरी गर्ने कुराहरू, यो डरलाग्दो पाप वृद्धि हुने कुराहरू, सबै कुराहरू चाहिँ यो मानिसको हृदयमा पाप छ, पापले जडा गाडेको छ। त्यस कारणले गर्दाखेरि मानिसले आज यो दुष्ट हृदय अनि यो दुष्ट विचार, हृदयको विचारहरू मानिसहरूमा आउँछ। अब यो दुष्ट हृदयलाई अब हामीले परमेश्वरको वचनले हाम्रो हृदयमा भर्नु पर्यो।
तपाईँ र मेरो हृदयमा अघि मैले भने जुन कुरा हामीले भर्छौँ, दुष्ट काम गर्ने खुट्टाहरू है, दुष्ट काम गर्ने खुट्टाहरू, तिनीहरूको खुट्टा छिट्टै त्यो पापतिर के हुन्छ, अग्रसर हुन्छ है। गलत कुराहरूसँग धेरै छिट्टै सम्झौता गरिहाल्छ भनेको गलत कुरामा, जस्तै अरूको बतुवाई गर्ने, अरूको गलत काम सुन्न हैन, त्यतातिर हाम्रो खुट्टाहरू छिट्टै के हुन्छ, अग्रसर हुन्छ। यो हाम्रो मान्छेको पापमय स्वभाव हो है। यसबाट हामी टाढा भाग्नुपर्छ, हामीलाई वचनले सिकाउँछ है। दुष्ट काम गर्नेहरूतिर हाम्रो खुट्टाहरू के गर्नु पर्यो, लम्काउनु भएन। हामीले भजन गाउँछौँ नि, कस्तो बदलाव ममा, जब येशूमा मैले विश्वास गरेँ मेरो जीवनमा बदलाव सुरु भयो। म जाने ठाउँमा म है जाँदिनँ, खानेकुराहरू अब जुन प्रकारको मेरो पहिला थियो त्यो खाँदिनँ, ममा एक प्रकारको बदलाव आएको छ, त्यो हुनु पर्यो है। त्यो भएन गऱ्यो भने हामी एउटा परमेश्वरको असल छोरा र छोरी हुन सक्दैनौँ। तपाईँले बाइबलमा हेर्नुभयो भने इतिहास, बाइबलको इतिहास, हाम्रा पुर्खा इजरायलीहरूको जीवन पनि त्यही हो। इजरायलीहरूले जुन कुरा नगर्नु है, पापसँग तिमीले सम्झौता नगर्नु, अन्य जातिहरूसँग सम्झौता नगर्नु भनेको थियो। तर इजरायली त्यही कुरा गरे, सम्झौता गरे, अन्य जातिसँग तिनीहरूले सम्झौता गरे, अन्य जातिहरू उनीहरूले विवाह गरे, अन्य जाति छोरीहरू विवाह गरे, छोराहरू पनि त्यस्तै भयो। बिस्तारै बिस्तारै तिनीहरू चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, तिनीहरू पापमा फसे है। हामीले हेऱ्यौँ भने योसेफलाई तपाईँले देख्नुहुन्छ, योसेफको जीवनबाट, योसेफ पाप गर्ने कुराबाट उनी टाढा भागे है। योसेफ पाप गर्ने त्यो खराब खुट्टाहरूबाट उनी टाढा भागे। हामी त्यसरी टाढा भाग्नुपर्छ है। ओके, अब अर्को कुरा, छैटौँ कुरा छ। छैटौँ कुरा चाहिँ झुटो गवाही दिने मान्छे। यो पनि हाम्रो ठुलो समस्या छ। झुटो गवाही दिने मान्छे, नभएकोलाई पनि भएको बनाउने, यो झुट्टा गवाही दिने है। जब तपाईँ कसैको बारेमा है थाहा गर्नु हुँदैन भने तब हामी त्यो कुरालाई हामीले ठिकै छ भन्नुपर्छ है। त्यो कुरालाई सुन्नु हुँदैन। जब तपाईँले आफ्नो कानले आफ्नो आँखाले देखेको छैन भने त्यो कुरालाई तपाईँले छिट्टै विश्वास गरी हाल्नु हुँदैन। हाम्रो स्वभाव के छ, अरूले भनेको कुरा त्यो साँचो होस् या झुटा होस्, त्यो कुरालाई हामीले छिट्टै के गर्ने, विश्वास मान्ने। त्यो कुरा झुटै होला, तर कसैले भन्यो भने ए हो अन्त नि भनेर त्यो कुरालाई हामीले एकदम छिट्टै पत्याइहाल्छौँ। त्यो कुराले त्यो साँचो नहोला, तर हाम्रो कमजोरी के छ, त्यो कुरालाई एकदम झुटो कुरालाई पनि साँच्चै तरिकाले हामीले त्यसलाई विश्वास गरिहाल्छौँ है। अब त्यो कुराको बारेमा थाहा छैन गऱ्यो भने हामी बरु साइलेन्ट रहने हो। तर हाम्रो बानी के हुन्छ, थाहा नभएको कुरालाई पनि फेरि त्यसलाई बढाइ चढाइ गरेर यहीमा थैथाप गरेर अरू हामीले त्यसमा थप्ने काम हुन्छ है। किनभने त्यसमा हामी पनि मुछियौँ, तपाईँ सुन्ने व्यक्ति पनि मुछिनु भयो, भन्ने व्यक्ति त भन्ने व्यक्ति थियो, तर सुन्ने मान्छे पनि त्यो पापमा पर्यो है। यस्तो कुराले है हामीलाई के हुन्छ भन्दा यो झुटो गवाही दिने कुराले के हुन्छ भन्दा अरूको नजरमा गिरिन्छ हो, अरूको नजरमा गिरावट हुन्छ। मैले दिलमाया बहिनीको बारेमा मलाई थाहा छैन, तर दिलमाया बहिनीको बारेमा, यो दिलमाया बहिनीको बारेमा मलाई कसैले ए दिलमाया त नि खत्त मान्छे हो, होइन, त्यस्तो त होइन, प्रभुलाई धन्यवाद छ होइन दिलमाया नानी, तर त्यसो भन्यो है, त्यसले पनि झुट बोल्यो भने अब सुन्ने मान्छेले ए हो भनेर के हुन्छ, त्यस्तै त्यो एउटा उसलाई सुन्नेलेमा पनि त्यसमा ऊ आएन, अनि त्यसले के भयो, उनको इमेज होइन घट्यो। यो डरलाग्दो कुरा छ यहाँ, हेर्नुहोस् है, यस्तो कुराले मान्छेलाई हेर्ने कुरामा हेर्ने नजर के भयो, बदलिन्छ झुट्टा गवाईले। त्यस कारणले झुट्टा गवाई हामीले त्यस्तो झुट्टा कुराहरू हामीले गर्नु हुँदैन है। झुटो कुराले यहाँ भनेको छ त्यो नाम बदनाम हुन्छ है, बदनाम हुन्छ। अर्को कुरा यसबाट के थाहा हुन्छ भन्दाखेरिमा अलि माथि राख्नु, यसबाट झुट्टा गवाई हामीले सुन्नु पनि हुँदैन, अरूलाई सुनाउनु पनि हुँदैन है। किनभने बोलीमा के हुन्छ, शक्ति छ हो, बोलीमा शक्ति छ। हाम्रो जुन बोली छ नि, यो बोलीमा शक्ति भएको कारणले हामीले झुट्टा कुराहरू हामीले सुन्नु हुँदैन है, सुन्नु हुँदैन झुट्टा कुराहरू। परमेश्वरले किनभने यो बोलीमा एउटा शक्ति दिनुभएको छ है, यो शक्ति, त्यो परमेश्वरले दिएको शक्तिलाई तपाईँ र हामीले कसरी चलाउँदैछौँ, तपाईँ र मैले त्यो शक्तिलाई, त्यो बोलीलाई कसरी हामीले चलाउँदैछौँ, यो कुरा महत्त्वपूर्ण छ। यो शक्तिलाई हामीले परमेश्वरको महिमाको लागि चलाउनु पर्ने, परमेश्वरको राज्यको लागि हामीले चलाउनु पर्ने। तर यो बोली छ नि, यो बोलीलाई हामीले गलत कुरामा हामीले चलाउँदैछौँ, यसलाई हामीले दुरुपयोग गर्दैछौँ। हामीले सदुपयोग गर्नुपर्नेमा हामीले के गर्दैछौँ, दुरुपयोग गर्छौँ भने परमेश्वरको अगाडि हामीले पाप गरेका हुन्छौँ है। यसलाई हामीले सही तरिकाले हामीले चलाउनु पर्छ यो बोली, यो वचनहरूलाई। झुट्टा कुराहरू हामीले फैलाउनु हुँदैन। कसैको बारेमा पनि झुट्टा कुराहरू हामीले फैलाउने अधिकार छैन। हामी कसैलाई पनि त्यो अधिकार छैन। हामीलाई यो अधिकार छ, परमेश्वरको राज्यको विस्तार गर्ने अधिकार छ, हामीलाई वचन सुनाउने अधिकार छ, हैन र? अरूहरूलाई गएर हामीले प्रार्थना गर्ने अधिकार छ, हामीलाई उत्साह दिने अधिकार छ, अरूलाई बनाउने अधिकार छ। तर कसैलाई कसैको बारेमा झुटो कुरा, झुटा गवाही दिन हामीलाई अधिकार छैन भने हामीले विचार गर्नुपर्छ। र अर्को सातौं बुँदा हो। सातौं बुँदा चाहिँ आफ्नो दाजुभाइलाई, आफ्नो दाजुभाइ बीचमा को झगडा ल्याउने, दाजुभाइको बीचमा झगडा ल्याउने। यो सातौं नम्बर झन् एकदम खतरा छ। सातौं नम्बरको कुरा के छ? डरलाग्दो छ। आफ्नो दाजुभाइ बीच झगडाहरू ल्याउने, यो शैतानको हतियार है। शैतानले जहिले पनि पहिलो कुरा प्रहार कहाँ गर्छ? आफ्नै घरमा, हैन?
आफ्नै परिवारमा गर्छ। शैतानले पहिलो प्रहार कहाँ गर्छ? पहिलो आफ्नो होइन, आफ्नो घरभित्र गर्छ नि शैतानले प्रहार। अनि घर बिग्रियो भने के हुन्छ? पर पनि बिग्रिन्छ। त्यस कारणले हेर्नु, शैतानले हामीलाई पहिलो कुरा के ल्याउँछ? हाम्रो आफ्नो दाजुभाइ बीच यसले फाटो ल्याउँछ है। यो किन फाटो ल्याउँछ? शैतानले आफ्नो फाइदाको लागि, शैतानले आफ्नो फाइदा उठाउनको लागि, शैतानले आफ्नो दाजुभाइमा गिराउनको लागि। भजन सङ्ग्रह 133 मा के लेखेछ? भजन सङ्ग्रह 133 मा पढिदिनुहोस् न। भजन सङ्ग्रह 133 1, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। आमेन है। तर हामीले यहाँनिर हेऱ्यौँ यो उपदेशकको पुस्तकमा यो सातौं कुरा अघि यहाँ अघि वचनमा पनि के लेखेको थिएन? हितोपदेशको 6 को 19 मा सातौं कुरादेखि यहाँ के भनेको छ अरे? सातौं कुरा छ जो कुरा परमेश्वरले त्यसलाई एकदमै झनै घृणा गर्नुहुन्छ है, घृणा गर्नुहुन्छ। त्यो सातौं कुरा के हो? आफ्नो दाजुभाइ बीचमा झगडा ल्याउनु। हेर्नु त, आफ्नो दाजुभाइ बीचमा झगडा ल्याउनु शैतानले आफ्नो फाइदाको लागि गिराउनलाई यो कुराहरू ल्याउँछ है। अनि हामीले यहाँनिर सातवटा कुरा हेऱ्यौँ। सातवटा कुरा हामीले पहिलो कुरा के हेऱ्यौँ? अहङ्कारको आँखा, हैन, अहङ्कारी आँखा। दोस्रो कुरा के हेऱ्यौँ? झुट बोल्ने जिब्रो, झुटो बोल्ने जिब्रो, हैन। तेस्रो कुरा निर्दोष रगत बगाउने हात है। चौथो हामीले हेऱ्यौँ दुष्ट योजना रच्ने हृदय। अनि पाँचौं कुरा के हेऱ्यौँ? दुष्ट काम गर्ने खुट्टाहरू। अनि छैटौं कुरा हामीले हेऱ्यौँ झुटो गवाही गर्ने मान्छे है। यो झुटो गवाही गर्ने मान्छेलाई परमेश्वरले मन पराउनुहुन्न। अनि सातौं आफ्नो दाजुभाइ बीच झगडा ल्याउने, यो झन् परमेश्वरले झनै मन पराउनुहुन्न। यो कुराहरू हाम्रो बीचमा हुन्छ यहाँ भनेको छ। यस्तो कुराहरूले हैन हाम्रो परिवार, हाम्रो मण्डलीलाई यसले चाहिँ के गर्छ त भन्दाखेरिमा यसले हामीलाई विनाशतिर लैजान्छ। प्रियहरू हो, मैले भन्न खोजेको कुरा के हो त? हामी मान्छेहरू यस वचनबाट के हामी बुझ्न सक्छौँ भन्दा यो हितोपदेश 6 को 16 देखि 19 हामीले यहाँनिर सातवटा कुराहरू हेऱ्यौँ। यो सातवटा कुराले के थाहा हुन्छ? मान्छे कमजोरी छ, मानिस कमजोरी छ। अब यो हाम्रो कमजोरी, यो कमजोरीलाई यसको अर्थ यो होइन कि होइन म पर्फेक्ट छु, छैन, म पनि त्यसमा कमजोरी छु। यसबाट यो हामी बीचमा भएको कमजोरी छ, यो कमजोरीबाट अब हामी के गर्ने हो? उठ्ने हो। यो हाम्रो जीवनमा भएको कमजोरीलाई अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई है सच्याउने हो, यहाँबाट हामी उठ्ने हो। मान्छे पर्फेक्ट छैन, मान्छे सबै कुरा जान्ने छैन, सबै कुरा मान्छेहरू एकदम पूर्ण छैन, मान्छे चाहिँ कमजोर छ। मान्छे कमजोर भएको कारणले नै त हामीलाई परमेश्वर चाहिएको।
मानिस कमजोर भएको कारणले त यो परमेश्वरको वचन हामीलाई चाहिएको हो। यदि हामी कमजोर नभएको भए हामीलाई परमेश्वरको वचन किन चाहिन्थ्यो? हामीलाई वचनै चाहिन्थेन। त्यस कारणले हामीलाई परमेश्वरले उठाउन चाहनुहुन्छ। आमेन। परमेश्वरले हामीलाई पुनर्स्थापित गर्न चाहनुहुन्छ। परमेश्वरले हामीलाई बनाउन चाहनुहुन्छ। परमेश्वरले हामीलाई जोड्न चाहनुहुन्छ, हैन? अनि उहाँले हामीलाई शक्ति दिन चाहनुहुन्छ। अनि त्यस कारणले हामीलाई यो परमेश्वरको वचनको खाँचो छ। यो वचनको आवश्यकता हामीलाई छ। अब हामी यो कुराहरूलाई बाट हामी अब उम्किनुपर्छ, निस्कनुपर्छ। परमेश्वरले हामीलाई यो कुराबाट हामीलाई उठाउन चाहनुहुन्छ, है? किनभने हामीलाई सहायता चाहिन्छ, कसैको सहायता चाहिन्छ, हामीलाई कसैको सहयोग चाहिन्छ। कसैको सहयोग सहायता हामीलाई जब हामीले पाउँछौँ मान्छे उठ्छ। कसैको सहयोग र सहायता बिना हामी उठ्न सक्दैनौँ। त्यसकारण हामीलाई परमेश्वरको वचनको हामीलाई यहाँनिर उहाँले हामीलाई उठाउन चाहनुहुन्छ। त्यसकारण हामीले यो वचन हामीलाई यहाँनिर छ कि परमेश्वरले यी कुराहरूदेखि घिनाउनुहुन्छ है भन्ने कुरा त हामीलाई थाहा भयो नि, हामीलाई ज्ञान भयो नि। अब त्यो भयो भने अब हामी चाहिँ होसियारी हुन्छौँ नि, अब हामीले आफूलाई फेरि पुनर्स्थापित गर्छौँ नि, हैन? यो होइन हामी सबै कुरा जान्नेछौँ, सबै कुरा पोख्त छौँ, पूर्ण छौँ होइन। मान्छे कहिल्यै पूर्ण हुन सक्दैन, पूर्ण छैन पनि मान्छे। तपाईँ जतिसुकै बाइबल खानुहोस्, तपाईँ जतिसुकै तपाईँ एकदमै जान्ने किन नहुनुहोस्, मान्छे पूर्ण छैन। त्यस कारणले गर्दाखेरि हामीलाई यो परमेश्वरको वचन हामीलाई चाहिएको हो है। हामीले भन्न सक्छौँ, परमेश्वर म शक्ति दिन चाहन्छु, मलाई तपाईँले उठाउनुहोस् है, तपाईँले मलाई फेरि एकचोटि मौका दिनुहोस्। परमेश्वरले हामीलाई मौका दिन चाहनुहुन्छ है। हेर्नुहोस् त, यो मौका कसैलाई पनि एउटा मौका चाहिन्छ, अवसर भन्छ मौका, त्यो महत्त्वपूर्ण छ। आज परमेश्वरले हामीलाई एउटा यो अवसर र मौका दिनुभएको छ। के अवसर र मौका भन्दा यो कुराहरू हामीलाई सुन्ने, आफूलाई फेरि पुनर्स्थापित गर्ने परमेश्वरले हामीलाई यो मौका दिनुभएको छ। यो मौकामा, यो अवसरमा हामीले आफूलाई त्यो समयमा पुनर्स्थापित गरिहाल्नुपर्छ। पापबाट हामी फर्किहाल्नुपर्छ। हामी परमेश्वरको न्यायमा जाने होइन, हामी कुराबाट हामी फेरि फर्किनुपर्छ। अनि परमेश्वरलाई हामीले यो समयमा भन्न सक्नुपर्छ, परमेश्वर तपाईँले मलाई फेरि तपाईँले बनाउनुहोस्। किनभने परमेश्वरले हामीलाई बनाउनुहुन्छ, उहाँले हामीलाई है पुनर्स्थापित गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। आजको हामीले वचन यहाँनिर सुन्यौँ कि यो वचनद्वारा हामी परमेश्वरको हैन शक्तिमा फेरि हामीले आफूलाई पुनर्स्थापित गर्न सकौँ है। र परमेश्वरलाई हामीले प्रार्थना गरौँ यो समयमा, प्रभु म यी कुराहरूदेखि, जो कुराहरू तपाईँ घिनाउनुहुन्छ यो कुरादेखि म उठ्न चाहन्छु है, यसबाट म छुटकारा हुन चाहन्छु। र परमेश्वर।